Subscribe and press the bell icon to never miss any update.
तिन चारचोटि चाहिँ मैले पललाई नै हो, पल शाह नै हो अब त्यतिखेर त होइन, सँगै सँगै आउँछन्।
यसो म भन्छु नि, यसको बुद्धि बङ्गरा आयो होइन, आएर जाति पनि मलाई निस्क्यो अहिले।
अँ।
अनि यसको अब डन्डीफोर यहाँ आयो नि, आउँछ मेरो पनि त्यहीँ आइरहेको छ।
ए अँ अँ अँ।
अस्तिको
सोधौँ न।
कति माया गर्नुहुन्छ बिनाजुले त्यहाँ।
हो।
अँ त्यस्तो चाहिँ
कि?
त्यस्तो चाहिँ नसोच्दा नि हुन्छ होइन त्यो।
त्यही त नसोच्दा नि हुन्छ।
बुढा मात्रै होइन, मेरो घरको फ्यामिली, सासू ससुरा बाबा मम्मी सबैलाई भन्छु होइन, तपाईँहरूले अब धेरै थोक गर्नुभएको छ, अब हामीलाई यहाँ यत्रो फ्रिडम सायद कसैले दिँदैन पनि होला होइन, बुहारीलाई त्यो सानो हो।
कति अब अब गरेँ कि अँ जाने बित्तिकै बाइक लिएर उडिहाल्ने भ्लग
अँ।
कति भइ 10 गर्छु।
बनाउन होइन।
प्रदिप खड्का, पल्सा, 1 2 3 4 5 6 7 8 9 10 को थियो?
पल्लाई
नमस्ते अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। पक्कै पनि टिकटकमा एकदम धेरै सर्वाधिक लोकप्रियता प्राप्त गर्नुभएको दुईजना जुम्ला दिदीबहिनी हुनुहुन्छ, समारिका एन्ड स्मारिका ढकाल, र उहाँहरूको चाहिँ नयाँ गीत आउन लागेको छ 26 गतेबाट, जसमा चाहिँ स्वर भर्नुभएको छ प्रताप दास गायक र त्यसै गरी हुनुहुन्छ सपना घिमिरे पौडेल यानि कि राजु मास्टरको श्रीमती हुनुहुन्छ। सोही गीतमा चाहिँ अझ भन्नुपर्दाखेरि बले यानि कि सागर लम्साल बले पनि हुनुहुन्छ। सो तिनजनाको चाहिँ केमिस्ट्री देख्न पाइन्छ। सो आज यही गीतसँग रिलेटेड चाहिँ मसँग हुनुहुन्छ कुराकानी गर्नको लागि समारिका एन्ड स्मारिका, र गीतको टाइटल रहेको छ मेरो रातो गलबन्दी। ओके, स्वागत छ समारिका एन्ड स्मारिकालाई।
Thank you.
Thank you.
के छ हाल खबर?
ठिकै छ।
ठिकै छ।
ठिकै छ। एकैचोटि भन्नुपर्ने हो, जुम्ला भएको कारणले हो कि?
होइन
होइन, एउटै क्वेसन भयो अनि एउटै एन्सर।
ठिकै छ। ओके, कताबाट सुरु गरौँ त आजको कुराकानी, दिदी कि बहिनी?
दिदीबाटै।
एकैछिन। सो यताबाट सुरु गरौँ है। स्मारिका, के छ हाल खबर?
ठिकै छ।
ठिकै छ। ओके, व्यस्तता बढेको छ हो आजभोलि?
हजुर,
ओके, समारिकाको चाहिँ के छ?
मेरो पनि ठिकै छ,
ठिकै छ। ठिकै मात्रै कि ठिक छ?
राम्रो छ।
राम्रो छ। ओके, अति उत्तम राम्रो। ओके, अब गीतको प्रमोसनको लागि पनि हिँड्दै हुनुहुन्छ होइन तपाईँहरू? सो नयाँ गीत पनि आउनु लागेको छ, के कतिको एक्साइटेड हुनुहुन्छ गीतलाई लिएर?
एक्साइटेड छौँ होइन। हाम्रो सागर दाइसँग पहिलो रह्यो, हजुर पहिलो, यो पछाडि भएको पनि छैन, यही हो पहिलो अन्तिम हो के होइन।
सहकार्य।
एक्साइटेड छौँ।
अन्तिम त नभनिहालौँ किनभने यो फिल्डमा भएपछि चाहिँ
अँ
अहिले
कहिलेकाहीँ होइन।
अन्तिम भन्नु
सक्दैन, झापा जान आँटेको कि, अनि झापा गयोभन्दा अगाडि अब पछि त भइहाल्छ।
ए ए ए ओके, भनेपछि सागर लम्सालसँग यो चाहिँ पहिलोपटकको सहकार्य के कस्तो रह्यो त एक्सपिरियन्स सुनौ?
एकदम एकदम राम्रो लाग्यो, मजा आयो सेटहरूमा पनि। अनि उहाँ पनि राम्रो डान्स गर्नुहुन्छ, अनि सँगै अब डान्स गर्न पायौँ अनि एक्टिङ गर्न पायौँ, रमाइलो भयो।
ओके, आजभन्दा कति महिना अगाडि अथवा कति वर्ष अगाडि तपाईँहरूले देख्दै आउनुभएको सागर लम्साललाई टिभीमा चाहिँ होला होइन सायद?
अब हामी त हजुर टिभीमा हेर्थ्यौँ पहिल्यै, अब सानै हुँदा भनौँ न, सानै पनि होइन, जे होस् अब
सानो त होइन है, 9 होइन 11देखि चिनेको मैले त दाइलाई चाहिँ।
11मा पढ्दाखेरि चिन्नुभएको तपाईँहरूले के भद्रगोल मार्फत?
हाम्रो भेट त्यस्तो।
त्योभन्दा अगाडि पनि खेल्नु भएको थियो अर्को एउटा सिरियलमा।
ए हजुर, ओके, भनेपछि टेलिसिरियलमा देख्नुभएको टिभीमा।
हजुर
सो के पाउनुभयो त टिभीमा देख्दा र रियलमा आफैसँगै काम गर्दाखेरि के फरक पाउनुभयो त?
होइन, अब सोचेको त हुँदैन होइन, अब जे पनि टिभीमा देखेको मान्छेलाई अगाडि देख्न पाउँदैन। एकदम केयरिङ, एकदम मजाको फ्रेन्डली नै हुनुहुन्थ्यो उहाँ,
अनि त्यहाँ हामीले भद्रगोलमा अर्कै रूप देख्छौँ नि त, अनि रियलमा त राम्रो हुनुहुन्छ नि,
बलेको क्यारेक्टरमा। ओके, अब हुन्छ नि उहाँको एक्टिङहरू चाहिँ कतिको मनपर्छ तपाईँहरूलाई?
एक्टिङ त दामी।
एकदम राम्रो गर्नुहुन्छ नि। जसरी रियलमा बोल्नुहुन्छ त्यसरी त गर्नुभएको हुन्न होइन, त्यो होइन। अब त्यो भनेको सिरियलमा त अलिक अर्कै खालको बोल्नुहुन्छ नि त, रियलमा अर्कै खालको बोल्नुहुन्छ।
ए ओके, भनेपछि मेरो रातो गलबन्दी भन्नुको मतलब चाहिँ कसको चाहिँ रातो गलबन्दी, सागर लम्सालको?
हामी चाहिँ हरा, हाम्रो चाहिँ मेरो रातो पछ्यौरी हो, हाम्रो चाहिँ हराएको हुन्छ, अनि उहाँको चाहिँ गलबन्दी हुन्छ, हाम्रो चाहिँ पछ्यौरी हुन्छ।
गलबन्दी। ओके, पछ्यौरी र गलबन्दीको कनेक्सन हुन्छ होला बिचमा होइन? ओके, कस्तो रह्यो त समग्रमा भन्नुपर्दा सुटिङमा के कतिको रमाइलो भयो होइन?
रमाइलो भयो, जाडो भयो होइन, किनकि काठमाडौँमा कति जाडो हुन्छ बेलुका होइन, अनि चिसो अब माथि टपमा गएर गर्नु पर्थ्यो नि त, हाम्रो धुलीखेलमा भएको थियो, अनि त्यहाँ जाडो हुँदो रहेछ बेलुका, बेलुका 12 बजी ठ्याक्कै प्याकअप भएको थियो।
ए
अब एकदम चिसो, हिमाल उहीँ जस्तै देखिन्छ त्यहाँबाट माथिबाट नि हिमाल चाहिँ त्यहीँ छ जस्तै देखिन्छ।
चिसो हावा आउँछ त्यता चाहिँ।
अनि कति त्यही हिमालबाट डाइरेक्ट हावा आउँदा कस्तो चिसो हुन्छ नि।
अनि त्यही पनि मलाई त पानी, अब पानीको भिज्ने सिन पनि छ भनेर हत्याएर
अँ भन्नुभयो, हामीलाई त त्यो भरे ढाँट्नु भएको रहेछ त्यतिकै।
हो? ए ए ए
पत्याउने अब होला नि भनेर
जाडो थियो कति धेरै। अनि अब साँच्चै छ कि क्या त्यस्तो
डराउनु भयो तपाईँहरू यस्तो जाडोमा पानीमा कसरी भिज्ने?
काँडा उम्रेर सबै भइरहेको थियो। अनि त्यही माथि भन्नुहुन्छ पानीमा उयो छ भनेर।
साँच्चैमा हामीले पत्याएको थियौँ, साँच्चै छ कि क्या पानीमा जसरी।
पत्या
ओके, कथाले मागेपछि अब पानीमा पनि भिज्नै पर्छ कहिलेकाहीँ होइन?
भिज्नै पर्छ।
त्यो त अनि रातिको 12 बजी त कस्तो जाडो हुन्छ नि त।
ओहो, रातिको 12 बजीसम्म सुटिङ थियो।
12 बजी ठ्याक्कै प्याकअप भएको थियो त्यस्तो।
कहिलेकाहीँ हुन्छ नि काम गर्ने सिलसिलामा चाहिँ एकदम धेरै थकित हुन्छ होइन, अनि त्यस्तै तपाईँले भने जस्तो जाडो महिनामा पनि अब जाडो गर्मी नभनिकन काम गर्नुपर्ने हुन्छ होइन, त्यो हुन्छ नि त्यो सहनु पर्दाखेरि चाहिँ ए यस्तो काम पनि के गर्नु भन्ने कहिले लागेन?
होइन, त्यो हामीलाई फेरि त्यो रमाइलो लाग्छ कि जाडो त त्यो हामी प्रायः अहिले गरेसम्म सबै डान्सैहरू छ।
रमाइलो डान्स नाचे जस्तै लाग्दैन साँच्चै। अब यहाँ त कट कट गर्दै हुन्छ होइन, अब हामी त उयो 1 मिनट कति 10 मिनट 15 मिनट हामी ननस्टप डान्स गर्ने मान्छे, अनि उहाँ हुँदा 8 घन्टा दिनको 8-9 घन्टा डान्स गर्छौँ हामी। अनि यहाँ त एक एक मिनट डान्स हुन्छ, रमाइलो हुन्छ डान्सको पार्ट होइन। त्यस्तो कहिले गलिएन है त्यस्तरी, त्यही जाडो चाहिँ हुन्छ होइन सुटिङमा
त्यस्तो जाडो चाहिँ हुन्छ किनकि अब ड्रेस त्यस्तै हुन्छ होइन, अब चिसो हावा आउँछ, काठमाडौँको चिसो हावा गलेवाला त फिल हुँदैन।
आउँछ त्यति हो, नत्र कहिले त्यस्तो गलेर त्यस्तो भएर भएन।
ए ओके, तपाईँहरू पनि आफैमा राम्रो कोरियोग्राफर भन्न मिल्छ मैले तपाईँहरूलाई?
हामी गाउँतिर
हामी गाउँमा सिकाउँछौँ, हामी गाउँको कोरियोग्राफर, अब यता त सिकाएको छैन।
यता चाहिँ हुन्छ नि आफूले कोरियोग्राफी गरिरहेको होइन उतातिर आफ्नो ठाउँमा, सो अनि यता अब सुटिङको क्रममा चाहिँ अरू नै हुनुहुन्छ नि त होइन तपाईँहरूलाई कोरियोग्राफर गर्ने, सो हुन्छ नि कहिलेकाहीँ चाहिँ हुन्छ नि के के नमिलाइ नमिलाइ जस्तो त फिल हुन्छ कि हुँदैन आफूलाई?
होइन होइन, यस्तो हुन्छ, त्यो यस्तो हुँदो रहेछ क्या। अब हामी आफै स्टेप क्रिएट गर्छौँ होइन, त्यो हामीलाई सजिलो लाग्छ होइन। अब उहाँहरूले भनेको उहाँ आफ्नो स्टाइल हुन्छ डान्समा होइन, उहाँहरूले दिएको कहिलेकाहीँ हामीलाई आउँदैन भनेको नआउने भन्दा पनि स्टाइल मिल्दैन क्या, अनि अलिक अप्ठ्यारो हुन्छ स्टेपलाई पनि प्र्याक्टिस गरेपछि त हुन्छ।
हुन्छ, रिहर्सल
ओके,
उहाँले जस्तो भन्नुहुन्छ हामी त्यस्तै गर्छौँ गर्न त।
चाहिँ चाहिन्छ।
पर्फेक्ट हुन्छ।
जे होस् प्र्याक्टिस गर्छौँ, सुरुमै त हुँदैन किनकि स्टाइल मिल्दैन।
ओके, आज चाहिँ हामी मेरो रातो गलबन्दी विशेष कुराकानी पनि गर्नेछौँ र प्लस अरू पनि कुराकानी गर्नेछौँ। तपाईँहरूलाई आज हामी चाहिँ फलोअप गर्नेछौँ है त। अलिकति केही भन्नुपर्ने छ मेरो रातो गलबन्दीलाई लिएर तपाईँहरूले?
सबैजनाले हेरिदिनु होला होइन।
26 गते release हुँदैछ,
SK3 हुँदैछ भोलि भनौँ न होइन। अनि SK3 इन्टरटेनमेन्टबाट होइन हाम्रो सागर लम्सालजी अनि सँग हाम्रो फर्स्ट सहकार्य हुँदैछ।
सहकार्य हुँदैछ।
हेरिदिनु होला, मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सबै थोक गरिदिनु होला। धेरै धेरै धन्यवाद, माया गरिदिनु होला। Thank you.
Okay, अब भने तपाईँहरूलाई म चाहिँ अलिकति फलोअपतिर पनि लान्छु, किनभने तपाईँले लास्ट टाइम धेरैभन्दा धेरै गीत पनि गरिसक्नु भएको छ होइन, नयाँ नयाँ कलाकारहरूसँग पनि काम गरिसक्नु भएको छ। सो लास्ट टाइम चाहिँ तपाईँले सबैभन्दा सुरुमा गर्नुभएको गीत चाहिँ कुन थियो?
सुरुमा रिलिज भएको गीत गरेको त हामीले सुरुमा रिलिज भएको चाहिँ आँखैमा पिया र मनमा तिर्सना पल झासँग
हाम्रो यहाँ आइकन अब लाइक तिर्सना
पलजीसँग।
गरेका थियौँ हामीले। अनि सेकेन्ड हाम्रो रिलिज भयो के अरे जोरबत्ती पालैमा भन्ने। अनि थर्डमा हाम्रो रिलिज भयो के अरे माया लाउन मसँग।
ल माया लाउँ
अनि फोर्थमा फुर्सदमा च्याट गर्न। अनि फिफ्थमा हाम्रो हिजो भर्खर रिलिज भयो एउटा गीत होइन, हाम्रो तिम्रै नामको सिन्दुर।
ए हजुर,
अनि अब भोलि हुँदैछ अर्को।
अपकमिङ पनि छ, अझै पेन्डिङमा छ।
हजुर हजुर छ।
ओके, भनेपछि 5वटा गीत चाहिँ रिलिज भइसकेको छ, अरू चाहिँ पेन्डिङमा छ।
हजुर
ओके, फर्स्ट टाइम तपाईँले पल शाहलाई त फेस टु फेस देख्नुभएको होला होइन, सँगै काम पनि गर्नुभएको होला, सो कस्तो लाग्यो उहाँ चाहिँ?
उहाँको त अब होइन, उहाँ त किङै हो होइन, सबैले भन्नुहुन्छ पलजी is king भनेर होइन, साँच्चै नै किङै हो उहाँ। उहाँको जति तारिफ गरे पनि कमै हुन्छ होइन।
कम हुन्छ।
हामीले सबै इन्टरभ्यूमा भनेका छौँ प्रायः पल दा एकदम हजुर
छुटाउनुहुन्न। ओके, के के चाहिँ राम्रो लाग्छ तपाईँलाई चाहिँ पलजीको?
एकदम केयरिङ, अब सम्झाउने जे भए पनि हामी त भर्खर आउँदैछौँ, उहाँ त जे भए पनि अब धेरै पुरानो भइसक्नु भयो नि त होइन। उहाँले सम्झाउनुहुन्छ यस्तो हो यस्तो हो, एकदम केयरिङ गर्नुहुन्छ।
सोच्नु भएको थियो होला नि त काम गर्नुभन्दा अगाडि पल शाहलाई भेट्न पाए कस्तो हुने होइन?
ए पत्याएनौँ नि त्यो त, हामीले पत्याएकै थिएनौँ नि। अनि त्यही त 3-4 चोटि चाहिँ मैले पललाई नै हो, पल शाह नै हो अब त्यतिखेर त होइन भनेको थिएँ। अनि हजुर फोन हामी झापामै थियौँ, हाम्रो फर्स्टचोटि आएको थियो कल।
ए फोनमा वार्तालाप भएको थियो सुरुमा?
त्यतिखेर अब त्यस्तो म्युजिक भिडियोहरू अब हामीले त जे भए पनि अब आइदिए हुने भन्ने जस्तो फिल हुन्थ्यो नि त पहिला त। अनि फोन आयो अनि हाम्रो पलजीहरू अनि तपाईँहरू भन्नुभएको थियो। अनि पत्याउनु कि नपत्याउनु प्र्याङ्क पनि हुन्छ नि त, अब अलिक अब त्यतिखेर हल्का टिकटकमा अलिक धेरै धेरै लाइक्सहरू आउनु थाल्यो, अलिक चिनिने भएको थियौँ। अनि बा प्र्याङ्क हो कि जस्तो लागेको थियो, अरे होइन रहेछ।
रियलमा पल्साले नै फोन गर्नुभएको कि अरूले गर्नुभएको?
होइन होइन, अरूले।
ए ए ए ओके, भनेपछि अब त्यसरी पल्साको फोन, पल्सासँग काम गर्नु पर्यो भनेर अफर आउँदा चाहिँ अलिकति सकै हुनुभएको थियो।
सबैले सुनाइसकेको थियौँ हामीले भएर चाहिँ।
हो, घरमा चाहिँ के कस्तो रियाक्सन थियो घरमा चाहिँ?
घरमा पनि ए भन्ने खालको
घरमा के मम्मीहरूलाई
त्यस्तो साह्रो
के भन्नुभयो पहिलो हुन्छ नि एउटा रेस्पोन्स चाहिँ कस्तो गर्नुभएको थियो मम्मीहरूले?
होइन। हाम्रो अब हामीले पनि पत्याएको थिएनौँ, अब त्यस्तो साह्रो अब बा हो कि होइन कि भन्ने भयो नि त अब।
त्यही नै हामीले कतिलाई त भनेको पनि थिएनौँ क्या, भरे होइन होइन कि बा भनेर क्या।
अनि त्यो काठमाडौँ आएपछि चाहिँ अनि सबैले पत्याउनु भयो, गएकै छैन क्या। अब गएपछि रेस्पोन्स कति हुन्छ अर्कोचोटि आउँदा भन्छु ल।
ए फोनमाथि पनि कुरा हुन्छ नि त मम्मी ड्याडीसँग त घरमा त।
हजुर हजुर। अब यस्तो हुँदो रहेछ क्या, अब हामी चाहिँ हेरिरहन्छौँ, यही लाइनमा हुन्छौँ, हामीलाई त हामी फ्यान यताउति भन्छौँ नि त हामी। अब मम्मीहरू भनेको त्यस्तो हेर्नुहुन्न, एक्टिभ हुनुहुन्न होइन।
हेर्नु न
अब मम्मीहरूलाई त्यस्तो खासै उयो हुँदैन,
त्यो पनि आफ्नो छोरीहरूको काम भनिसकेपछि त होइन अलिकति।
हेर्नुहुन्छ राम्रो रहेछ सबै भन्नुहुन्छ।
भन्नुहुन्छ, तर त्यो इन्ट्रेस्ट
बाहिरबाट चाहिँ अब तपाईँहरूको छोरी त यस्तो भएछ है, कति राम्रो गर्दैछन् यताउति भन्नुहुन्छ अरे, त्यस्तो खुसी लाग्छ अरे भन्नुहुन्छ सुनाएर।
भनेपछि पहिलो कोसी ढुङ्गा पनि पार गरिँदैछ होइन, अब सेकेन्ड कोसी ढुङ्गामा पाइला टेक्न टेक्न लाग्नु भएको छ होइन त?
हजुर।
ओके, अब सबैभन्दा हिट 5वटा गीत त रिलिज भयो होइन, 5वटा गीतमध्ये सबैभन्दा हिट चाहिँ कुन थियो?
अब हिटको हिजो भर्खर रिलिज भएको चाहिँ होइन, आज कति भयो, 16 17 20 घन्टा भयो होला, 4 लाख कटिसक्यो होइन।
छैन नि 20 घन्टा।
20 घन्टा हुन लाग्यो होला, 19 घन्टा जति भयो होला। ट्रेन्डिङ नम्बरमा पनि 10मा आइसकेको थियो अघि भर्खर हेर्दा होइन, एकै दिनमा होइन।
ए ए ए
अनि 7 घन्टामै ट्रेन्डिङ आएको थियो, अहिले चाहिँ 10मा पुगेको थियो। अहिलेसम्मको चाहिँ अर्को योभन्दा अगाडिको जाले रुमाल, अघि हामीले जाले रुमाल भनेनौँ।
जाली रुमाल। ओके, 5वटा भित्रमै पर्छ नि त होइन, जाली रुमाल पनि रिलिज भएकोमा पर्छ।
हजुर
ओके, अनि सबैभन्दा अलिकति तपाईँहरूले स्टार्टिङमा काम गर्दाखेरि चलेको भनेको आँखीमा पियार होला होइन सायद?
हजुर, स्टार्टिङ हो त्यो पनि चलाएको थियो। अनि जाले रुमाल पनि राम्रो गयो, त्यो हाम्रो आँखैमा पियारा पनि राम्रै हो होइन, मिलियन क्रस भयो, तर ट्रेन्डिङमा चाहिँ आएन।
ए हजुर।
जाले रुमाल चाहिँ आयो हाम्रो ट्रेन्डिङमा।
धेरैभन्दा धेरै चर्चा कमाउन सफल हुनुभएको छ यति छोटो समयमा होइन। यो फिल्डमा आउनको लागि त मान्छेले कति धेरै सङ्घर्ष गरेर पनि अझै पनि हाइलाइटमा आउनु भएको छैन कि त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ। सो आफूलाई चाहिँ यो अवस्थामा आइपुग्दाखेरि चाहिँ हुन्छ नि एउटा कस्तो लाग्दो रहेछ?
अब खतरा लाग्दो रहेछ, खुसी अब हुन्छ नि। अब जस अब पहिला ट्रेन्डिङहरू अब हामी त्यस्तो एक्टिभ थिएनौँ, हामी पनि युट्युबहरूमा होइन। अनि अब ट्रेन्डिङहरू भनेको हामीलाई थाहा थिएन त्यस्तो मजाले। अब अहिले चाहिँ अब आफू आएपछि चाहिँ अनि ए ट्रेन्डिङ त साँच्चै खतरा रहेछ जस्तो लाग्छ, ट्रेन्डिङहरूमा आएको भिडियोहरू होइन।
हजुर।
पहिला हाम्रो सुरुमा हामीलाई ट्रेन्डिङहरूको थाहा नै नहुँदा हाम्रो इन्टरभ्यू ट्रेन्डिङमा आएको थियो होइन। अनि अब 2 नम्बरमा कति दिनसम्म बस्छ क्या इन्टरभ्यू, प्रायः जुन इन्टरभ्यू दिन्थ्यौँ सबै ट्रेन्डिङमा आउँथ्यो क्या। अनि अब यही ट्रेन्डिङमा आयो भन्दै खुसी हुनुहुन्थ्यो अरू चाहिँ। अनि किन के हुन्छ होला यो ट्रेन्डिङमा आउँदा जस्तो लाग्थ्यो होइन।
अँ त्यस्तै हुन्थ्यो
अनि अहिले पनि दादा अब पल्लाहरू अरू भन्नुहुन्छ ट्रेन्डिङमा आएपछि चाहिँ मैले हेरेको थिएँ भनेर होइन, ए ट्रेन्डिङमा आउँदा सबैजनाले हेर्नुहुँदो रहेछ
ए ए ए
हाम्रो
भनेपछि
अहिले चाहिँ।
त्यति।
यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ ट्रेन्डिङ भनेको के हो भन्ने पनि थाहा थिएन समारिका स्मारिकालाई।
अह अह भनेको त्यो अब खतरा हो ट्रेन्डिङ भनेको।
के रहेछ त?
अब ट्रेन्डिङमा आउँदा चाहिँ सबैले हेर्नु हुँदो रहेछ, चिन्नु हुँदो रहेछ रहेछ भन्ने चाहिँ थाहा भएन।
अँ हुँदो।
त त्यतिखेर चाहिँ त्यस्तो साह्रो वास्तै लागेको थिएन क्या। अब ट्रेन्डिङ भनेको ट्रेन्डिङ त थाहा छ, ट्रेन्डिङ भनेको चाहिँ चलेको भन्ने हो होइन, तर अब ट्रेन्डिङ यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन।
अग्रस्थानमा।
अब त्यो एक्टिभ नभएर होला होइन। अहिले त आफ्नै युट्युब च्यानल पनि छ, अब आफैले अब त्यो अलिक धेरै कुरा जानिँदो रहेछ क्या, बिस्तारै बिस्तारै धेरै कुरा सिकिसक्यौँ हामीले धेरै।
हो पक्कै पनि। समारिकालाई हाई आउँदै रहेछ, अल्छी लाग्यो हो?
अह अल्छी लागेको होइन।
किन होला यस्तो? अघि पनि अफियरमा हाई हाई आइरहेको थियो, आज किन यस्तो भइरहेछ तपाईँलाई?
किन
अनि यस्तै हाई आइरहन्छ,
तपाईँलाई
हाई आइरहन्छ हौ, त्यो अल्छी लागेको होइन कि खोइ के भएर आउँछ आउँछ हौ।
यताको भाइब्स त तपाईँलाई सर्दैन नि
उसलाई हेऱ्यो भने त सर्छ, उसले हाई गर्यो भने त हाई सर्छ।
हो? के जुम्ल्या भइसकेपछि उहाँलाई हाई आएपछि तपाईँलाई पनि आउने त्यस्तो त हुँदैन नि?
होइन अहिले मैले हाई गरेँ नि त, होइन हाई गर्नुहुन्छ, त्यो हाई चाहिँ सर्छ अरे कि।
तर जुम्ला दिदी बहिनी भएको कारणले गर्दा पनि कतिपय ह्याबिट्सहरू चाहिँ मिल्छ भन्छ नि, तपाईँहरू चाहिँ कति मिल्छ?
ह्याबिट त मिल्छ प्रायः हाम्रो त मिलिरहेको हुन्छ ह्याबिटहरू त।
जस्तो तपाईँलाई ज्वरो आयो भने उहाँलाई पनि ज्वरो आउने त्यस्तो त भएको छैन नि?
त्यो सँगै चाहिँ आउँदैन तर पालै पिलो चाहिँ आउँछ।
हुँदैन।
ए ए ए
उसलाई आइसक्ने बित्तिकै मलाई आउँछ। हाम्रो बुद्धि बङ्गाराहरू पनि सँगै सँगै आउँछ।
डन्डीफोर शुद्ध बङ्गारा होइन, यसो म भन्छु नि, यसको बुद्धि बङ्गारा आयो होइन, आएर जाति पनि मलाई निस्क्यो अहिले। अनि यसको अब डन्डीफोर यहाँ आयो नि, आउँछ मेरो पनि त्यहीँ आइरहेको छ।
ए
अस्तिको पिलोको त हाम्रो मेरो पिलो निस्केको थियो होइन, अनि त्यसको यसको पनि त्यही ठाउँमा त्यस्तै गरी त्यस्तै खालको पिलो निस्केको क्या, त्यो पो छक्क लागेको।
ए ए ए छक्क कि छक्का लागेको भन्नुभएको?
उस्तो क्या एक
छक्क छक्क कि छक्क।
ए छक्क छक्क। ए ओके ओके, भनेपछि तपाईँहरूलाई हुन्छ नि पिम्पलले पनि सँगै माया गर्दो रहेछ है, एक दिनको ग्याप भए पनि सँगै माया गर्दैछ। ओके, गर्नु गर्नु मजाले खुलेरै गर्नु भयो।
ल
उतापट्टि गर्न हाई
आइसक्यो भयो।
ओके, तपाईँहरूको अब एक्टिङको दुनियाँमा त तपाईँहरूको राम्रो एक्ट गर्नुहुन्छ होइन, अब अझ भनौँ डान्समा त तपाईँहरू पोख्त हुनुहुन्छ।
यसलाई हाई कति आउँछ।
सो डान्स र डान्समध्ये चाहिँ डान्स बाहेक चाहिँ अरू के के गर्न मन लाग्छ तपाईँहरूलाई?
म चाहिँ अब मलाई चाहिँ डान्स बाहेक
गीत गाउन रहर छ कि छैन?
ए गीत गाउन त रहर लागिहाल्छ तर स्वरले साथ दिँदैन होइन। यो चाहिँ पियानोहरू एकदम राम्रो बजाउँछन् होइन,
ए हजुर,
मलाई चाहिँ फुटबल खेल्न मन लाग्छ, पियानो पनि बजाउँछु, फुटबल पनि खेल्छु, खेल्न चाहिँ क्रिकेट पनि खेल्छु,
खेल्छौँ, बाइक
बाइक पनि चलाउनुहुन्छ है?
अनि बाइक पनि कुदाउन एकदम सोखिन होइन।
पनि चलाउँछौँ।
त्यो पनि ह्याप्पी बाइकहरू हुन्छ नि हो त्यस्तो क्या।
म बुलेट चाहिँ कुदाएको छुइनँ, मलाई कस्तो बुलेट चाहिँ कुदाउनु मन लाग्छ।
मैले बुलेट पनि कुदाएँ, मैले सबै बाइक कुदाएको छु होइन, तर मैले त्यो अग्लो एकदम अग्लो त्यो क्रस फायर के भने त्यो चाहिँ कुदाएको छैन अहिलेसम्म, त्यो पनि कुदाउँछु कुनै दिन।
यसले चाहिँ कुदाएपछि के अरे कुन अरे
क्रस फायर भन्ने बाइक हुन्छ कि अग्लो, त्यो यत्रो हुन्छ, त्यो उयो हुन्छ त्यो थाहा छैन।
कस्तो हुन्छ त्यो चाहिँ, त्यो उकालोहरूमा जाने
अनि त्यही बाइक राइडिङ अनि पियानो बजाउन अनि गीत गाएको सुन्न, अरूले गीत गाएको सुन्न एकदम एकदम।
ए ओके, सुन्न चाहिँ मजा लाग्छ तपाईँलाई, गाउन चाहिँ?
गाउन चाहिँ आउँदैन, कोसिस गर्छु कनेर तर सक्दिनँ।
स्मारिकाले कहिले काहीँ गाएर सुनाउनुहुन्न?
ए न भन्छ दुई शब्द गाउँदै मलाई।
गाउनु चाहिँ म त गाइरहन्छु, मलाई त मेरो स्वर घरिघरि मनपर्छ, घरिघरि पुग्दै पुग्दैन।
ओके, अब तपाईँहरू दुईजना हुनुहुन्छ, कहिले जहाँ पनि तपाईँहरूलाई सँगै देखिरहन्छु होइन, गीतमा पनि सँगै काम गर्दाखेरि तपाईँहरू सँगैलाई लिनु पनि हुँदो रहेछ होइन हाम्रो डाइरेक्टरहरूले। अनि सो अब घरमा पनि प्रायः जस्तो सँगै तपाईँ विवाह भएर गइसके पनि दिदीबहिनी सँगै नै देख्छौँ हामीले होइन। तपाईँहरू कहिले छुट्टिएर टाढा जानुभएको छैन
होइन हामी भनेको
होइन, हाम्रो त्यस्तो छैन, हामी टाढै टाढै हुन्छौँ।
अहिलेसम्म?
अब 2 वर्ष म यता आन्टीकोमा बसेर पढेँ, ऊ फुपूकोमा
बसेँ म 2 वर्ष दमक बसेर,
ए ए ए
बसेर पढेँ।
लाइक अरू ट्विन्सहरू अब लाइक सँगै बस्नुहुन्छ र हामी चाहिँ सानैदेखि म 10 क्लासमै ठुलो आमाहरूकोमै बस्थेँ, ऊ घरमै बस्थेँ, हाम्रो त्यस्तो उयो हुन्न,
ए त्यस्तो मिस हुने, त्यस्तो याद आउने, रुन मन लाग्ने त्यस्तो चाहिँ हुँदैन?
त्यस्तो साह्रो टाढा त्यत्रो धेरै
त्यत्रो धेरै टाढा पनि
ए ए
आइहाल्थ्यौँ, अलिकति उ गरेर त्यो ओइ आइज भने बाइक लिएर खुर्र आइहाल्थेँ घरमै,
भेट भइहाल्थ्यो।
ए ए ए
खाजा खान मन लाग्यो आइज भन्नु गइहाल्यो, त्यस्तो हुन्छ।
भनेपछि त्यो अनुहारै नदेख्ने टाइपले टाढा चाहिँ जानुभएको छैन अहिलेसम्म?
अब यसको बिहे भयो भने त्यस्तो हुनसक्छ होला होइन।
किन उहाँलाई एकदम टाढा पठाउने मन छ तपाईँलाई?
होइन होइन भनेको बिहे भयो भने अब कहाँ जान्छ थाहा हुँदैन नि त, त्यो भएर।
ओके ओके, भिनाजुले चाहिँ कतिको माया गर्नुहुन्छ सालीलाई सोधौँ न?
कति माया गर्नुहुन्छ भिनाजुले त।
हो, साली आधा घरवाली पनि भन्छ नि।
अँ आधै घरवाली भएर होइन हौ, बुइनी भनेर माया गर्नुहुन्छ।
ए हजुर।
मलाई जत्तिकै गर्नुहुन्छ माया त बहिनी भन्नुहुन्छ अब सबै थोक।
अँ माया।
ओके, अनि घर अहिले यता घरबाट टाढा हुनुहुन्छ होइन तपाईँहरू, अहिले काठमाडौँमा हुनुहुन्छ, झापामा तपाईँको फ्यामिली हुनुहुन्छ, कतिको मिस गर्दै हुनुहुन्छ?
ए कति धेरै मिस गर्छौँ नि, अब छिटै जाँदैछौँ झापा होइन हामी।
के छ त कोसेली स्वरूप कसको लागि के के लाँदै हुनुहुन्छ, केही भन्न मिल्छ?
अँ म चाहिँ मम्मीलाई मोबाइल किनिदिएँ होइन, अनि सबै काका काकी दिदी भाइ बहिनी सबै फ्यामिलीको लागि एक एकवटा के के किनिदिएँ लुगाहरू, अनि विदेश जानेवाला आफैले कमाएको पैसाले अनि सबैलाई किनिदिएँ।
आफूले कमाएको पैसाले?
अनि यसले पनि सासू ससुराहरूलाई
मैले पनि किनेँ, मैले सासू ससुरा बुढा देवर देउरानी अब मेरो घरको फ्यामिली उहाँ हुनुहुन्छ होइन।
सबैलाई कोसेली किनिसक्नु भएको छ। ओके, अब चाँडै चाँडै हुनुहुन्छ झापा, अब झापा जाने बित्तिकै तपाईँहरूलाई त्यहाँनिर हुन्छ नि अब नाम कमाइसक्नु भएको छ होइन एक हिसाबले। सो तपाईँको गाउँवासीहरूले तपाईँहरूलाई स्वागत संस्कार अर्कै किसिमको केही प्लानिङ गर्नुभएको छ कि?
त्यस्तो चाहिँ हुन्न, त्यही त, त्यस्तो नसोच्दा नि हुन्छ।
त्यस्तो चाहिँ नसोच्दा नि हुन्छ होइन, त्यो भनेको चाहिँ यस्तो हुँदो रहेछ, फिल्महरूमा देखाउँदा मात्रै हुँदो रहेछ होइन
अँ त्यो
किन रियालिटीमा
रियलमा।
रियलमा हुँदैन होइन, कतै काहीँ हुन्छ होइन त्यस्तो, अब हाम्रो चाहिँ
नि हुन्छ नि त्यस्तो त।
तर हाम्रो त त्यस्तो हुँदैन, त्यस्तो हाम्रोतिर कोही त्यस्तो एक्टिभै हुनुहुन्छ जस्तै लाग्दैन क्या मलाई कोही पनि।
त्यस्तो वास्ता हुन्न। आहा आफ्नै काममा अब गाउँ हो नि त, अनि आफ्नो काममै बिजी हुन्छ, आफ्नो खेतबारी हुन्छ, उयो हुन्छ, आफ्नो काममा बिजी हुन्छ।
अनि कि त हाम्रै एजको हुनुभयो।
त्यस्तो युट्युबहरूमा अब यहाँको मान्छेहरू चाहिँ अब घर घरमा वाइफाई हुन्छ,
ए ए ए तर गाउँघरमा त यस्तो हुन्छ नि त, जस्तै अब काठमाडौँ गएर उता मोडल पो भइसक्यो, गीतमा खेली हिरो हिरोइनीसँग हुन्छ काम गर्ने त्यो कुरा गर्ने हुन्छ नि त।
हो त्यस्तो सोच्ने हुन्छ होइन। तर यहाँको जस्तो चाहिँ हुन्न, उहाँ अब सबैको घरमा वाइफाई हुँदैन, टिभी हुँदैन, सबैको डिस्क हुँदैन, अनि सबैजना त्यस्तो एक्टिभ हुन्न, कतिजना चिन्नु पनि हुन्न कतिलाई होइन।
पक्कै पनि।
अनि हामी पनि त्यति धेरै टिभी कहिले पनि हामीले कहिले सिरियल टिभी यो जुन यो नेपाल टेलिभिजन सानोमा हेऱ्यौँ बाबाहरूसँग मेरी बासै हो त्यस्तोहरू होइन, तर हामीले ठुलो भइकन मैले 2 वर्ष त टिभी नै हेरिनँ, कति म टिभीमा त्यस्तो उयो नै गर्दिनँ थिएँ क्या।
ए हजुर, क्रेजी हुनुहुन्न तपाईँहरू टिभीमा?
अह
केमा चाहिँ क्रेजी हुन्छ?
सिरियलहरू
टिकटकमा?
टिकटकमा हजुर, टिकटक चलाउन थालेपछि चाहिँ म चाहिँ एकदम क्रेजी भएको थिएँ होइन।
टिकटकमा पनि यो चाहिँ कति क्रेजी छ एकदम।
अब कति कस्तो गरेर टाइम छुट्याएर अनि यसलाई गएर बनाएर जब वाक्कै लाउँथेँ होइन। म यो चाहिँ खासै इन्ट्रेस्टै गर्दिनँ थिएँ क्या, मै मात्रै झुन्डेको झुन्डै ए टिकटक बनाएर के के गर्थेँ।
ए ए ए
अनि कस्तो गरेर टाइम निकालेर बनाउँथ्यो टिकटक। म युट्युबहरू पनि हेर्दिनँ थिएँ क्या, खालि टिकटकमै ध्यान।
अनि युट्युब पनि तपाईँहरूले चलाउनुहुन्छ होइन, आफ्नै अफिसियल युट्युब च्यानल पनि छ समारिका स्मारिका। सो अनि कसरी आइडिया मिल्यो त युट्युब च्यानल खोल्नको लागि?
त्यो चाहिँ मैले कर गरेर खोलेको होइन, अरू सबैले भन्नुहुन्थ्यो होइन। अब त्यो म त युट्युब त खतरा जस्तो लाग्थ्यो नि त, अब हामीले खोलेर के गर्नु त्यो युट्युब खोलेर, न केही सोचेको थिएनौँ।
अब हाम्रो यत्रो हुन्छ भनेर सोचेकै थिएनौँ क्या हामीले।
भरे एक महिनामा 1 लाख सब्सक्राइबर भएको 1 मन्थमै।
अब
अहिले डलर झर्न थाल्यो?
वान मन्थमा अहिले त त्यो त झर्छ झर्छ भन्थ्यो नि। अब हामीले अब त्यो हामीलाई नि हामी यो ठाउँमा पुगेको भन्ने हामीलाई पनि थाहा थिएन नि त।
थाहा थिएन।
अब त्यत्रो धेरै एक महिनामा 1 लाख सब्सक्राइबर भनेको त आम्मामा धेरै हो, धेरै नै हो होइन।
हामी जस्तोलाई
अब यति धेरै माया गरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अब हामी त्यत्रो त्यत्रो आउँछ जस्तो लागेको थिएन क्या हामीलाई। अब मोनिटाइजेसन भइसक्यो।
तर कन्टेन्टहरू चाहिँ हालिरहनुपर्छ है तपाईँहरूको लागि त, कन्टेन्ट आफै कन्टेन्ट है, सजिलो छ, यस कन्टेन्ट खोज्न जानु पर्दैन बाहिर।
अब कन्टेन्ट हालिरहनु पर्छ तर अहिले भ्याएकै छैन। होला नि, तर अहिले हामी कति बिजी भयौँ कि हामी कन्टेन्ट सोच्नै भ्याइँदैन।
भ्याइँदैन, एक्टिभै भएको छैन टिकटकमा पनि त्यति धेरै।
ओके
अहिले टिकटकहरू पनि बनाउनै पाएको छैन। अब झापा जाने अनि यति धेरै बनाउने, यति धेरै बनाउने, कस्तो खुसी लागिरहेछ।
ओके, टिकटकबाट धेरै जसो कलाकार भएर निस्किनु भएको छ होइन, अनि उहाँहरूले अब हुन्छ नि कतिले त भन्छन् टिकटकमा त इन्कम पनि हुन्छ अरे है, गिफ्ट पनि आउँछ अरे भन्छ नि, तपाईँहरूले चाहिँ अहिलेसम्म गिफ्ट पाउनुभएको छ कि छैन?
यस्तो यस्तो हुन्छ, गिफ्ट पठाउनुहुन्छ त्यो डलरहरू कि के त्यो यस्तो गिफ्ट सेन्ड हुँदो रहेछ होइन, लाइभ आउँदा हो।
लाइभमा आउँदा मात्रै हो,
हामी त्यस्तो साह्रो एक्टिभ छैनौँ लाइभहरूमा पनि, त्यस्तो आउँदैनौँ, अलिअलि
तर आएको छ आउन चाहिँ डलरहरू
ए ए
आएको छ।
टिकटकमा पनि छैन।
झिकिसक्नु भएको छैन होला?
त्यस्तो झिक्ने पनि एउटा खै कति पुगेपछि झिक्नुपर्छ भन्ने हुँदो रहेछ कि हाम्रो पुगेको छैन, हामी त्यस्तो
मिल्दैन।
100 डलर कि 1000 डलर पुगेपछि
लाइभ त आउँदैनौँ।
ए
निकै
खै कति पुग्नु
ओके, ठिकै छ। अब समारिका स्मारिका भन्ने बित्तिकै टिकटकमा एकदम धेरै एक्टिभ देख्नुहुन्छ अरूहरूले, एज अ हामीले पनि हेर्दाखेरि होइन, सो उहाँहरूले त कति धेरै कमाउनुहुन्छ होला भन्ने कतिको मनमा होला नि त,
बनाउँदा कमाउने होइन नि,
केमा?
टिकटकबाट अब युट्युब च्यानलबाट कमाउनुहुन्छ होला भन्ने त्यो एउटा प्रश्न चिन्ह।
ए त्यस्तो साह्रो हुँदैन कमाउने पनि, अब ठिकै हुन्छ।
ठिकै हुन्छ। तर हाम्रो लागि त धेरै युट्युबबाट चाहिँ आउँछ होइन, अब हाम्रो लागि त धेरै हो नि।
युट्युबबाट आइरहेछ।
एडहरूको लागि नि अफरहरू त आइरहन्छ होला नि तपाईँहरूलाई होइन?
हामीले एड भनेको जम्मा एउटा गरेको होइन, त्यही भेस्पा स्कुटीको गरेको थियौँ।
एउटा मात्रै गर्नुभएको छ अहिलेसम्म? ए ए ए टिकटकमा देखाएको थिएँ मलाई हामीले सायद। सो तपाईँहरूको पारिश्रमिक बारे पनि सोधिन्न भनेर भन्दै हुनुहुन्थ्यो क्या मलाई एकजना जो हाम्रो दर्शकले, सो भन्न मिल्छ यदि खुलाउन मिल्छ भने चाहिँ मात्रै पारिश्रमिक तपाईँहरूले म्युजिक भिडियोमा खेले बापत कति हजारसम्म लिनुहुन्छ?
के भनेको? ए त्यो त उहाँहरूको अनुसार हुन्छ, उहाँहरूले भन्नुहुन्छ अनि यति दिन्छौँ ल भन्नुहुन्छ। पहिले हामीलाई सोध्नुहुन्छ नि, हामी तपाईँहरू भन्नु न भन्छौँ, अनि अलिकति थोर भन्नुभयो भने अब हामी दुईजना छौँ नि त, अनि अब
अनि फेरि यस्तो हुँदो रहेछ क्या, दुईजना भएपछि चाहिँ नि, दुईजना भएपछि अब दुईजनाकै एउटै हुँदाखेरि चाहिँ अब अलिक अर्कै हुन्छ।
ए अँ
अब हामीले त बाँड्नुपर्छ नि त, किनकि मेरो व्यवहार छुट्टै छ, उसको व्यवहार छुट्टै छ होइन।
अँ
उहाँहरूले भन्दाखेरि एउटै भन्नुहुन्छ, अब उहाँहरूले हामीलाई एक एकजना भनेर भन्नुहुन्न नि त, उहाँहरूले हामीलाई एउटै अनुसार दिनुहुन्छ। अनि अब त्यो अब यति भन्दा पनि नभनौँ होला, किनकि
भनेपछि समारिका स्मारिका भनेपछि एउटामा गनिन्छ सोच्नुहुन्छ उहाँहरूले।
एउटामा गनिन्छ। अनि अब एकजनासँग यतिमा गरेको हुन्छ, अर्कोजनासँग यतिमा गरेको हुन्छ होइन। अब फेरि मैले यति भनौँला, उहाँले यति दिएको, यिनीहरू कस्ता छन् भन्ने हुन्छ, नखोलौँ होला है यो चाहिँ।
ओके, पारिश्रमिक चाहिँ नखोलाउन चाहनु भएन, ठिकै छ।
हजुर
अब यता स्मारिका चाहिँ म्यारिड हुनुहुन्छ होइन, अब म्यारिड भइसकेपछि सिङ्गल जस्तो अलिकति फ्रिडम चाहिँ हुँदैन होइन, किनभने व्यवहारले अलिकति व्यवहारमा फसिन्छ।
हजुर।
सो तपाईँलाई चाहिँ अब यो ग्ल्यामरको त्यो दुनियाँमा तपाईँले प्रवेश गर्नुभएको छ नि त, भोलिको दिन के होला भनेर कहिलेकाहीँ सोच्नुहुन्छ कि सोच्नुहुन्न?
कस्तो भोलिको दिन भनेको केमा चाहिँ
जस्तै काम गर्ने अब यो फिल्ड भनेको त कहिले कहाँ कहिले कहाँ होइन, टाइम दिनुपर्ने हुन्छ। सो भोलिको दिनमा चाहिँ टाइम दिन नसकौँला होइन भनेर त्यस्तो कुनै सोच्नुहुन्छ कि सोच्नुहुन्न?
होइन, अब यो यस्तो सोध्छु, किन सोचिँदैन होइन। अब भर्खर त 20 वर्ष हुँदैछु होइन, अझै छ नि त केही गर्ने समय त, अब सकुन्जेलसम्म गर्ने हो। अब आफूलाई पनि थाहा छ होइन, मैले चाहिँ यहाँ यो उमेरदेखि चाहिँ यो उमेर चाहिँ अब यस्तो यस्तो भनेर अब त्यो थाहा छ। अब
जो सासू ससुरा श्रीमान सबैजना सपोर्टिभ हुनुहुन्छ?
हजुर एकदम सपोर्टिभ हुनुहुन्छ, उहाँहरूकै सपोर्टले गर्दा त म यहाँ छु, 3 महिना भइसक्यो होइन।
ओके
अब हस्बेन्डहरू पनि पुग्नुहुन्छ
ओके, तपाईँको श्रीमानको लागि चाहिँ आज यहाँबाट मिठो मायाको दुई चार शब्द तपाईँ केही फुराउन चाहनुहुन्छ भने तपाईँलाई अवसर दिएँ है मैले।
होइन। होइन, अब बुढा मात्रै होइन, मेरो घरको फ्यामिली सासू ससुरा बाबा मम्मी सबैलाई भन्छु होइन, तपाईँहरूले अब धेरै थोक गर्नुभएको छ। अब हामीलाई यहाँ यत्रो फ्रिडम सायद कसैले दिँदैन पनि होला होइन, बुहारीलाई होइन यसरी आउन होइन, 3 महिना बस्न एक्लै, अब दुईजना मात्रै होइन। अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। अब त्यो साथ हो, अब धेरै
कति अब अब गरेँ कि अँ
ओके
धेरै साथ सपोर्ट दिनु होला अगाडि पनि, धेरै धेरै धन्यवाद। I miss you all.
Okay, अब यताबाट जाने बित्तिकै कतै घुम्न जाने प्लानिङ त गर्नु भएको छैन अब श्रीमानसँग?
अँ छ,
ए
श्रीमानसँग ए त्यस्तो साह्रो प्लान छैन।
हामी यसरी मान्छ के घुम्नु हौ, अब हामी चाहिँ घुम्न जाने, हामी जाने बित्तिकै बाइक लिएर उडिहाल्ने भ्लग बनाउन होइन।
अब हामी भ्लगहरू चाहिँ बनाउने कति भइसक्यो यहाँ आएर त बाइकै कुदाउनु पाएको छैन, मजा आउँछ।
ए
अँ
उहाँ हुँदा कति के कहाँ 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 पुग्न सक्थ्यौँ।
जहीँ हामी जहीँ पनि बाइकमै जान्छौँ नि त उहाँ हुँदा। अनि यहाँ त अब उ गरेर त्यो हिँड्ने बानी पनि हराएको थियो उहाँ हुँदा
यहाँ त डरलाग्दो हुन्छ बाटो।
ए
त। अनि यहाँ त अब प्रायः हिँडिन्छ पनि, ट्याक्सी पनि चढिन्छ, तर हिँड्दा पनि अर्कै मजा आउँछ क्या।
ओके, अब उता हेर्यो भने अलिकति फराकिलो होइन, शान्त छ वातावरण झापातिर अहिले।
फराकिलो, शान्त, सफा।
अनि उता र यताको वातावरण हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई सोध्छु ल।
मलाई उताको त एकदम अब होइन, झापामा पनि कस्तो हुन्छ भने अब कुनै सिटी ठाउँ, सिटी एरिया हुन्छ नि, अब जस्तै दमक, बिर्तामोडहरू त्यतातिर अब प्रायः पोल्युसन धेरै हुन्छ क्या। त्यस्तो हुन्छ, अब गाडीहरू एकदम धेरै कुद्छ नि त। तर हाम्रो बुधबारे भन्ने पनि झापै होइन, तर बुधबारेमा चाहिँ अब गाडी नकुद्ने त होइन, तर त्यहाँ सबै हरियाली, धुवा धुलो छैन के, सफा।
धुवाँ धुलो, बाटोहरू फराकिलो।
त्यहाँ एकदम गाडीको त्यो सिसा खोलेर यस्तो मुन्टो बाहिर निकालेर जाँदा नि हुन्छ, अलिकति पनि फोहोर लाग्दैन के, त्यस्तो छ त्यहाँ चाहिँ सफा।
ओके, भनेपछि काठमाडौँ बस्न रमाइलो कि झापा बस्न रमाइलो?
झापा अभियसली झापा नि, झापा नि झापा भने आफ्नो
किन?
त्यही आफ्नो गाउँठाउँ।
गाउँठाउँ, ए यता गयो गर, यहाँ पनि कति रमाइलो।
अनि यहाँ पनि रमाइलो हुन्छ होइन, तर यहाँ चाहिँ एकछिन बस्न पाइँदैन किनकि कुदिरहनुपर्छ होइन,
एकछिन आनन्दले बस्छु भन्ने हुँदैन।
काम गर्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो।
काम आउँछ, अब सबै थोक गर्नु पऱ्यो, कति हुन्छ अब कोठा भाडा, खाना यताउति, अनि कुद्नु पऱ्यो भन्ने बित्तिकै जानु पऱ्यो होइन, कति काम हुन्छ। अब होस् है आज भ्याउँदिनँ भन्न पनि पाइँदैन।
कति मान्छेहरूको ड्रिम हुन्छ कि काठमाडौँमै घर बनाऊँ, काठमाडौँमै बसौँ होइन, हुन्छ नि। तपाईँहरूलाई चाहिँ कहिले त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, मलाई चाहिँ होइन, अब काठमाडौँ काम यहाँ राम्रो हुन्छ भन्नुहुन्छ होइन सबैजना यहाँ बस्दा, अब र पनि अब घरको अब उहाँ पनि अर्कै संसार छ होइन, वहीँ बसेर पनि केही गर्दै गएर काम पर्दा यता आउँदाखेरि पनि भइहाल्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, भनेपछि आफ्नै जन्मथलो नै प्यारो।
जन्मस्थल यो पनि प्यारो छ अहिले काठमाडौँमा पनि होइन, तर पनि उहाँ पनि अब छुट्टै छ, फाल्टै छ। मलाई चाहिँ उता पनि गर्ने यता पनि गर्ने, दुईतिरै भ्याउने।
ओके, दुवैतिर चाहिँ ब्यालेन्स मिलाउने चाहना छ। तपाईँको पनि त्यही हो?
म त जहीँ पनि फ्रिडम, कति आनन्द।
त्यही हो। अघिसम्म तपाईँ झापै राम्रो लाग्छ भन्ने हुन्छ।
झापै होइन, झापा पनि एकदम, तर झापा नै धेर। यहाँ पनि अब एकदम रमाइलो छ यहाँ पनि होइन, तर त्यही हो, यहाँ चाहिँ अब बसिरहन्छु भन्न चाहिँ पाइँदैन। फोन आउँछ, ए ल ल सर आयो, कुदिहालौँ, त्यस्तो कामको लागि।
कामको लागि होइन। ओके, अब हुन्छ नि आगामी दिनमा चाहिँ कोसँग काम गर्न एकदम धेरै रहर छ तपाईँहरूलाई
भनेको को हो?
कलाकारहरूमा, जस्तै तपाईँहरू कामको सिलसिलामा?
ए सबैजनासँग काम गर्न मन छ, अब जो जोसँग गरेँ उहाँहरूसँग पनि मन छ होइन, जोसँग गरेको छैन सबैजनासँग मन छ होइन। अब सबैजनासँग एक्सपिरियन्स हुन्छ होइन, अब चिन्ने मौका हुन्छ।
तर पनि कसैको ड्रिम हुन्छ नि होइन, म चाहिँ एकजना हुन्छ नि आफ्नो दाइहरू फ्यान एउटा, उहाँसँग चाहिँ काम गर्न पाएँ ओहो भन्ने हुन्छ नि।
होइन, हामीलाई चाहिँ प्रदिप खड्का एकदम मन पर्थ्यो होइन, हामीले अस्ति भेट्यौँ पनि, तर उहाँ चाहिँ अब हामी फिल्मै त अब आउँदैन हामीलाई होला होइन, अब उहाँ त्यस्तो म्युजिक भिडियोहरू त खेल्नुहुन्न रहेछ होइन।
हो? ए ए
अनि हामीलाई मन परेको प्रदिप खड्का, पल्सा अनि नाजिर हुसेन पनि एकदम मनपर्छ। नाजिर हुसेनलाई होइन एकदम इनोसेन्ट लाग्छ क्या, कति मनपर्छ।
ए ए हजुर।
उहाँसँग पनि भएको छैन हुन त हाम्रो।
ओके, भनेपछि प्रदिप खड्कासँग पनि भेट्ने अवसर चाहिँ पाइसक्नु भएको छ।
हजुर,
ओके, काम गर्ने इच्छा चाहिँ छ भविष्यमा भन्ने बुझौँ अहिलेलाई। ओके दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ समारिका स्मारिका। सो अब चाहिँ चाँडै नै उहाँहरू जाँदै हुनुहुन्छ झापातिर र झापाको बासिन्दाहरूलाई के छ तपाईँहरूको सन्देश यहाँबाट दिनुपर्ने, प्रतिनिधि गर्दै आफ्नो गाउँठाउँलाई?
मलाई झापा एकदम मिस गर्दैछु। मेरो स्कुल, मैले डान्स सिकाउने स्कुल, मेरो
मैले मेरो डान्स क्लास, मेरा स्टुडेन्ट्स,
हो।
गाउँमा हुनुभएको सबैजनालाई एकदम धेरै मिस गर्दैछु होइन, एकदम धेरै।
म पनि
अब छिट्टै आउँदैछौँ हामी।
ओके, अब एउटा कुरा मैले किन छुटाउनु होइन, म तपाईँहरूलाई सोधिहाल्छु। अस्ति नै एउटा इन्टरभ्यूमा तपाईँहरू रुनु भएको थियो, निकै नै भावुक हुनुभएको थियो होइन दुवैजना दिदीबहिनी। सो के कुराले चाहिँ एकदम धेरै टच गर्यो तपाईँहरूलाई, किन रुनु भएको थियो भयो भन्नु मिल्छ?
होइन, अब फ्यामिलीको कुरा गर्दा जो पनि इमोसनल भइहाल्छ होइन, अब किनकि धेरै गर्नुभएको छ, अनि अब त्यो भन्दा भन्दै आँसु आयो त्यो, अब त्यस्तै हो। अब उहाँले त्यसरी नै सोध्नुभयो, अब भन्दा भन्दै आँसु आइहाल्यो।
मनमा छुयो, के कुराले चाहिँ छुयो भन्न मिल्छ अलिकति थोरै?
हजुर।
फेरि हाम्रो कोही नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने।
ए अब त्यस्तै सोध्नुभयो, गर्नुभएको।
बाबाहरूले हाम्रो लागि गर्नुभएको स्ट्रगलहरू त्यसै त्यही उ गरेर भन्दा भन्दै
हजुर त्यही।
बाबा मम्मीले गर्नुभएको त्यो दुःखलाई सम्झेर रुन आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ यसो आफै बस्दा पनि कहिलेकाहीँ हुन्छ नि सम्झेर यस्तो गर्नुभएको थियो हाम्रो लागि भनेर भावुक दुवैजना हुनुहुन्छ।
हजुर हुन्छ।
ओके, विशेष गरी के कुरामा चाहिँ?
अब त्यही हो, उहाँहरूले गर्नुभएको सम्झिँदै आइहाल्छ नि, धेरै थोक गर्नुभएको छैन त्यतिखेर, त्यस्तै भयो नि, आँसु आयो होइन।
अहिले पनि रुन लाग्नुभयो?
होइन होइन, कहाँ आफै रसिलो छ।
होइन।
ओके, लगभग हामी अन्तिमतिर छौँ र अन्तिममा म तपाईँहरूलाई एक दुईवटा प्रश्न सोध्न चाहन्छु जुन चाहिँ धर्म सङ्कटमा पर्न सक्छ है त्यो चाहिँ। सो तपाईँहरू टिकटकबाट प्रख्यात हुनुहुन्छ र बिस्तारै म्युजिक भिडियोमा पनि झम्दै हुनुहुन्छ होइन। सो दुईवटामा एउटा चुज गर्नु पऱ्यो भने के चुज गर्नुहुन्छ तपाईँ?
टिकटकको दुनियाँ कि मोडलिङको दुनियाँ, दुइटामा एउटा चुज गर्नु पर्यो भने कुन चाहिँ चुज गर्नुहुन्छ? एउटा मात्रै चुज गर्नुपर्ने हुन्छ है।
कसको लागि प्रश्न दिनु न, कसलाई कसको लागि भनेर।
टिकटकको दुनियाँ र
ओके, कसको लागि भन्नाले पनि जस्तै कि अप्सन यो चाहिँ धर्म सङ्कटमा पर्छ है, जस्तै ल म त यो चेन्जै गरिदिएँ मैले, टिकटक र युट्युब दुइटै युज गर्नुहुन्छ होइन तपाईँहरू? ओके, दुइटामा एउटा चुज गर्नु पर्यो भने चाहिँ कुन चाहिँ चुज गर्नुहुन्छ?
युट्युब।
युट्युब नै?
म त युट्युब चुज गर्छु, किनभने युट्युब भनेको लाइक अब टिकटक त टिकटक भनेको एउटा मनोरञ्जन हो नि त होइन, सबैजना टिकटक चलाउनुहुन्न क्या, तर युट्युब भनेको युट्युब हो नि त। हामी टिकटकबाट प्रख्यात भयौँ त्यो अर्कै कुरा हो, मैले टिकटकलाई नराम्रो भन्न खोजेको होइन होइन, तर बेस्ट भनेको युट्युबै हुन्छ।
युट्युब हेर्नेले नि बरु युट्युब चाहिँ सबैले हेर्नुहुँदो रहेछ होइन।
युट्युब भने
टिकटक चाहिँ बरु प्रायःले कसैले अब हाम्रो एजहरूकोले हेर्नुहुन्छ अलिक भनेको हुन्छ नि।
प्रायःले मात्रै हेर्नुहुन्छ, अरूले पनि हेर्नुहुन्छ, हेर्न त सबैले हेर्नुहुन्छ क्या, युट्युबै हो।
युट्युब चाहिँ सबैले हेर्नुहुन्छ क्या। जे होस् युट्युबमा हामीले कन्टेन्ट हाल्यौँ भने टिकटकर्सहरूले पनि हेर्नुहुन्छ।
भनेपछि तपाईँहरूको लागि चाहिँ युट्युब नै बेस्ट।
युट्युब यसलाई धर्मसँग कम्पेरिजन गर्दा
होइन, दुइटामा कम्पेरिजन गर्दाखेरि चाहिँ, किनकि हामी टिकटकबाट आएको यिनीहरूले टिकटक चुज गरेन भन्ने चाहिँ होइन होइन, दुइटामा चुज गर्नुपर्दा
होइन, हामी टिकटक एउटा मनोरञ्जनको साधन हो, टिकटक त हाम्रो उयो गर्ने
हामी दुइटैमा कन्टेन्ट हाल्ने हो।
टिकटक मनोरञ्जनको साधन हो र त्यसै गरी युट्युबमा पनि अब मनोरञ्जनै लिनुहुन्छ हाम्रो दर्शकहरूले होइन, दुइटाको आफ्नै भ्यालु छ, तर तपाईँहरूको नजरमा चाहिँ युट्युब नै पर्न गयो।
साधन हो। युट्युब किनभने अब युट्युब अब कहीँ गएर गीतहरू बजाउनु पऱ्यो भने टिकटकमा अब सबै गीतहरू हुँदैन, त्यो अब आफै होइन, युट्युब भनेको युट्युब हो,
युट्युबमा हामीले जति लामो कन्टेन्ट पनि हाल्न सक्छौँ होइन।
ओके, भनेपछि
टिकटक भनेको 1 मिनटभन्दा हुँदैन।
भन्दा बेसी हुँदैन।
सीमित समय अवधि हुन्छ टिकटकको।
तर यसलाई धर्म सङ्कट नभन्नु, यो भनेको इजी क्वेसन हो
ओके, तर कतिले भन्नु होला नि त टिकटकबाट आएको, टिकटकबाट यत्रो नाम कमाउनु भयो, लास्टमा चाहिँ आएर
युट्युब। अनि त्यो त तपाईँहरूलाई नि थाहा होला नि त होइन, होइन त्यो त्यस्तो होइन, युट्युब हामीले टिकटक नराम्रो भनेको होइन, इन कम्पेरिजनमा त युट्युब बेस्ट हो।
ओके, अब अर्को सोध्छु है त म त्यसो भए।
टिकटक पनि राम्रो हो।
ल ठिकै छ, टिकटक पनि राम्रै होला। अब चाहिँ नायकहरूमा सोध्छु ल, तपाईँहरूले काम पनि गरिसक्नु भएको छ पल्साजीसँग चाहिँ, र सो तपाईँले भेटी पनि सक्नु भएको छ प्रदिप खड्का। सो दुईजना मध्ये चाहिँ को चाहिँ एकदम बढी ह्यान्डसम लाग्छ तपाईँलाई?
ह्यान्डसम अब दुवैजना ह्यान्डसम लाग्छ नि, बाफ्रे दुवैजना कम्ती राम्रो हुनुहुन्न। त्यो
दुईजना मात्रै एकजनालाई चुज गर्नु पर्दाखेरि चाहिँ एकदम धेरै ह्यान्डसम।
ह्यान्डसम दुवैजना ह्यान्डसम हुनुहुन्छ त बाफ्रे। एकछिन ल 10 गर्छु। प्रदिप खड्का, पल्सा, 1 2 3 4 5 6 7 8 9 10। को थियो?
पललाई
अब पल्लाई आयो होइन।
मलाई पल दादा ह्यान्डसम लाग्छ, किनभने मैले धेरै काम पनि गरिसकेको छु नि त, अनि अब हेर्दा हेर्दै राम्रो लाग्छ। मान्छेको व्यवहार राम्रो भएपछि मान्छे आफै राम्रो हुनुहुन्छ। मैले प्रदिप खड्का पनि एकदम राम्रो हुनुहुन्छ होइन, प्रदिप खड्का दादा पनि कस्तो ह्यान्डसम हुनुहुन्छ, तर मलाई अब पल दादाको चाहिँ व्यवहार मन परेर हो कि के भएर मलाई पल दादा एकदम ह्यान्डसम लाग्छ। कति कन्फ्युज भयो कि प्याट्ट भन्न
होइन, अब दुवैजना राम्रो लाग्छ, मलाई त आउँदैन त्यसरी।
भन्नु, अर्को सोध्नु न, कस्तो मजा आयो।
ओके ओके, अब अर्को सोध्छु म तपाईँलाई चाहिँ, तपाईँ किन छान्नुपर्छ कि दुइटामा एउटा, धर्म सङ्कट हो नि त यो।
ल जे पनि छान्ने त हो, के भन्नु, को ह्यान्डसम?
ल अँ छान्नुपर्छ, ल भन्नु। त्यही अँ
यसले भने त भइहाल्यो नि।
उहाँले भनेको भएर भएन नि त, उहाँले त आफ्नो भ्यूबाट
ल तैँले को भनिस्?
मैले पल दादा भने
भन्नुभयो होइन, तपाईँ आफ्नो भ्यूबाट भन्नु न।
ल उहाँले पल्ला भने म प्रदिप खड्का, दुइटै ह्यान्डसम हुनुभयो त्यो।
ओके, मिलाउनु परेको छ होइन जसरी भए नि। ओके, अब चाहिँ यता अब तपाईँहरूले अब यो होइन टिकटकको दुनियाँमा आएर चाहिँ हाम्रो यता के भन्छ फ्रेन्डसिप फ्रिजमा जुम्ला दिदीबहिनी हुनुहुन्छ र त्यसै गरी दिपा दमन्ता होइन, उहाँहरूसँग पनि तपाईँहरूको बोन्डिङ राम्रो जमिरहेछ होइन, हामीले देखिरहेको हुन्छौँ बेला बेलामा सँगै टिकटक पनि बनाउनुहुन्छ है, जहाँसम्म लाग्छ मित्रता पनि राम्रै जमेको होला होइन।
आम्मामामामामामा, अब हाम्रो झन्
सो दुईटा दिदीबहिनी मध्ये चाहिँ कुन चाहिँ एकदम बेस्ट लाग्छ तपाईँहरूलाई, को चाहिँ एकदम धेरै मिलनसार?
दिपा दमन्ता र प्रिजा प्रिन्सीमा
दुईजना बेस्ट हो होइन, तर मेरो चाहिँ अब हामीले चाहिँ सुरुमा चाहिँ मैले प्रिजा प्रिन्सीलाई देखेको होइन, अनि उहाँसँगै अनि दिपा दमन्ता दिदीहरूभन्दा पनि मैले चाहिँ प्रिजा प्रिन्सी दिदीलाई सुरुमा भेटेको पनि बोलेको पनि त्यही दिदीहरूसँग हो नि त, अनि त्यही भएर मलाई प्रिजा प्रिन्सी दिदी मनपर्छ।
एउटा।
मलाई पनि त्यही हो होइन। दिपा दमन्ता नमन पर्ने होइन, दुवैजना मनपर्छ होइन। अब दिपा दमन्ता पनि अब राम्रो लाग्छ, प्रिजा प्रिन्सी पनि राम्रो लाग्छ। ल अन्त प्रिजा प्रिन्सी
ओके, प्रिज्मा प्रिन्सी दुईजनाको भ्यू पोइन्टबाट हेर्दाखेरि प्रिज्मा नै पर्नु भयो होइन।
तर दिपा दमन्ता पनि कस्तो मनपर्छ, डान्स एकदम मनपर्छ उनीहरूको चाहिँ।
उनीहरूको डान्सहरू।
ओके ओके, अब सिङ्गरमा सोध्छु ल एउटा लास्टमा, तपाईँहरूकै अब भनौँ न पूर्वबाटै हुनुहुन्छ, एलिना हुनुहुन्छ र त्यसै एलिना चौहान र त्यसै गरी रचना रिमाल, दुईजना मध्ये चाहिँ सबैभन्दा मिठो कसको स्वर लाग्छ तपाईँहरूलाई?
तर इन उयो चाहिँ मलाई रचना रिमालको चाहिँ एकदम राम्रो लाग्छ। रचना एलिनाको पनि राम्रो छ होइन, तर जुन स्किल जुन उनीहरूको फाल्टा फाल्टै छ होइन, तर मलाई चाहिँ रचनाको एक खालको होइन,
एलिनाको होइन, फाल्टा फाल्टै हो नि त। एलिनाको एक खालको राम्रो छ, रचनाको एक खालको राम्रो छ। मलाई एलिनाको मनपर्छ
एलिना।
मलाई चाहिँ रचनाको उसको लाइक एउटा त्यो के अरे गीतको नाम टिकटकैमा हेर्दै दिन बिताउँछु भन्ने गीत छ नि एउटा
ला
फोटो फिल्ममा।
फोटो फिल्ममा।
फोटो फिल्ममा, त्यो एकदम मन परेको रचना मुनिको स्वर हो, त्यसबाट मन परेको मलाई रचना रिमाल मनपर्छ।
तपाईँलाई चाहिँ एल्ला मनपर्छ।
मलाई एलिना चाहिँ एक्स्ट्रा लाग्छ प्लस।
ओके, जाउँ न दिदीबहिनी भएर पनि कहिलेकाहीँ चाहिँ नमिल्दो रहेछ कि है, हुन्छ नि चुज गर्ने तरिका।
होइन, आफ्नो हुन्छ नि त चोइस। अरू पनि सोध्नु न।
ओके, अरू अब के सोध्नु, ढिलो भइसक्यो होइन, तपाईँलाई पनि अब अन्त जानु छ प्रमोसनको लागि।
ए ल,
सो आउँदै गरेको गीतको धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनमा धेरै धेरै प्रगति गर्नुहोला दिदीबहिनी है, हाम्रो चाहिँ धेरै धेरै शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हाम्रो 26 गते लाइक भोलि चाहिँ हाम्रो मेरो रातो गलबन्दी भन्ने गीत रिलिज हुँदैछ। अनि सपना दिदी र प्रताप दाईको आवाजमा सबैले हेरेर मन पराइदिनु होला। Thank you.
Thank you.
SK3 इन्टरटेनमेन्टबाट आउँदैछ।
SK3 इन्टरटेनमेन्टबाट।
वाउ, दुईजनाले एकैचोटि भन्दा कस्तो राम्रो सुनेको। Thank you so much यहाँहरू दुवैजनालाई।
हस्, thank you.